पत्रकार मित्रहरू, तपाईहरुलाई थाहा छ 2079 को प्रतिनिधि सभा चुनाव सम्पन्न पछाडि यो देशमा नेकपा एमालेको समर्थनले नेकपा माओवादी केन्द्रका अध्यक्ष माननीय पुष्पकमल दाहाल प्रचण्डजी प्रधानमन्त्री बन्नुभयो। करिब करिब 2 महिनामै उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय प्रेसरले यो गठबन्धन तोडेर नेपाली काङ्ग्रेससँग उहाँ फेरि नयाँ गठबन्धन बनाउनु भयो र त्यसको करिब एक वर्ष पछाडि वा एक वर्ष चान्चुन पछाडि फेरि नेकपा एमालेसँग उहाँले गठबन्धन बनाउनु भयो। तर त्यो गठबन्धन पनि लामो टिक्न सकेन। 4 महिना पछाडि फेरि पनि देशको स्थिति राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा नेपालको प्रतिष्ठालाई हेर्दै र अब पर्मानेन्ट सरकार दिने गरी नेकपा एमाले र नेपाली काङ्ग्रेसको बीचमा एउटा 84 सम्मको लागि एउटा सहमति भयो, जसको पहिलो नेतृत्व नेकपा एमाले 2 वर्ष गर्ने र त्यसपछि 1.5 वर्ष नेपाली काङ्ग्रेसका अध्यक्ष माननीय शेरबहादुर देउपाको नेतृत्वमा सरकार बनाउने र त्यो सरकारले निर्वाचन गराउने, त्यो सहमति अनुसार नयाँ र लास्ट गठबन्धन बन्यो, जुन सहमति अनुसार आज पनि यो सरकार अगाडि बढिरहेको छ। यो सरकार बने दिनदेखि नै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो गठबन्धन तोड्नलाई प्रयास भइरहेको छ, जसको नेतृत्व माओवादी केन्द्रका अध्यक्ष माननीय पुष्पकमल दाहालजीले गरिरहनु भएको छ र उहाँलाई यसमा सहयोग गर्ने धेरै स्वतन्त्र पार्टीहरू पनि छन्, स्वतन्त्र सांसदहरू पनि छन्, राष्ट्रिय स्वतन्त्र पार्टी पनि छन्। त्यो सँगसँगै यो सरकारलाई अर्थात् यो गठबन्धनलाई मन नपराउने गठबन्धन घटककै केही मान्यजीहरू पनि हुनुहुन्छ, जो सरकार बनेदेखि नै यो गठबन्धनको विरुद्धमा नै उहाँहरू क्रियाकलाप गरिरहनु भएको छ। मध्य प्रदेशका पनि केही समानुपातिक सांसदहरूले, केही नभनौँ एक दुईटा भनौँ, यो गठबन्धनको विरुद्धमा बनेको दिनदेखि नै विदेशी शक्तिको आडमा यो गठबन्धनको विरोध गरिरहेको छ। तर उहाँहरूको विरोधले अहिलेसम्म यो सरकार प्रतिकूल अवस्थामा पुगेको छैन, किनकि अहिले नेपाली काङ्ग्रेसका सभापतिजी माननीय शेरबहादुर देउपाजी र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बीचमा जुन एउटा तालमेल भएर वा तालमेल बनाएर र दुईजनाको सोचको अनुसार यो सरकार अगाडि बढिरहेको छ। जुन दिन राजनीतिकमा जे पनि हुन्छ, म यो भन्दिनँ कि यो 84सम्मै जान्छ, तर अहिलेसम्म हाम्रो के छ भनेदेखि यो 84सम्म जानै पर्छ। अहिले यो देशमा अहिले कुनै विकल्प सम्भव छैन। तपाईँले हामीले हेरिसकेका छौँ देशको आर्थिक स्थिति गठबन्धनको कारणले पहिला विभिन्न चोटि जुन गठबन्धन भयो त्यसको कारणले देशको आर्थिक, सामाजिक र अन्य स्थितिहरू कति प्रतिकूल अवस्थामा पुगेको थियो। कम्तीमा अहिले दुईटा लार्जेस्ट पार्टीहरूको बीचमा जुन सहमति भएको छ र जनताले पनि अलिकति राम्रै सोच बनाएको छ। हुन त जनताको चाहना अनुसार, दुईटै पार्टीको कार्यकर्ताको चाहना अनुसार यो सरकार धेरै धेरै राम्रो काम गरेको छ, त्यो कुरा होइन। तर पहिलाको गठबन्धनहरूभन्दा यो सरकार अभियसली राम्रो काम गरेको छ। सोच अनुसार नहुन सक्छ, किनकि हामीले 2046 साल 46-47 को आन्दोलनभन्दा पहिला सङ्घर्ष गरेका थियौँ तर विकास देखेका थिएनौँ। सङ्घर्ष गरेका थियौँ तर पार्टीभित्रको मूल्याङ्कन जुन प्रकारले गर्नुपर्ने थियो त्यो भएका थिएन। तर जब बहुदल आइसके पछाडि सबै पार्टीहरू व्यवस्थित हुँदै हुँदै आज यो स्वरूपमा, यो रूपमा आएको छ, त्यो स्वाभाविक छ। देशको जनताको चाहना, पार्टी कार्यकर्ताको चाहना जस्तो हुनुपर्ने हो, यो गठबन्धनको सरकार चाहे कुनै पनि गठबन्धनको सरकार त्यो चाहना अनुसार 100% काम गर्न सक्दैन, किनकि स्वाभाविक छ दुई पार्टीको इन्ट्रेस्ट हुन्छ, चाहे त्यो देशको हितमा होस्, चाहे त्यो हाम्रा परराष्ट्र नीतिहरूको हितमा होस्। त्यसैले स्वाभाविक छ अलिकति गर्न सक्ने कामहरू पनि भएको छैन र यो काम नगर्नमा वा गर्न नदिनमा हाम्रा केही सत्तापक्षकै सांसदहरू पनि नलागेको होइन, लागेकै हो। र उहाँहरूको पहिलो दिनदेखि चाहना के थियो कि यो गठबन्धन टुट्नुपर्छ, तर दुई पार्टीका अध्यक्षको सुझबुझले यो गठबन्धन टुट्नु त कहाँ कहाँ हो, दिन प्रतिदिन बलियो हुँदै अगाडि बढिरहेको छ। यद्यपि अहिले पनि बजार हल्ला सुन्नुभयो भने यो सरकार कति बेला ढल्छ ठिक छैन। म रातिसम्मको न्युज हेरेँ, 12-1 बजीसम्मको न्युज, छिट्टै यो सरकार ढल्न गइरहेको छ। यो छिट्टोको समय अवधि कति हो त? बनेको दिनदेखि एक महिनाभित्र खस्छ, 2 महिनाभित्र खस्छ, एक साल त पुग्दैछ। अब जेठ असार 31 गते यो सरकार बनेको भनेपछि त अब एक साल पुग्न गइरहेको छ। जसरी यो एक साल पुगेको छ त्यसरी नै अब यो 84सम्म जान्छन्, त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्।